दशैंमा रमाइलो गरौँ भन्ने सबैको चाहना नै हुन्छ, तर पत्रकार, प्रहरी, स्वास्थ्यकर्मी पेसा यस्तो हो कि जुन व्यक्तिगत स्वार्थ भन्दा पनि जागिर र जिम्मेवारीको बढी ख्याल गर्नुपर्छ। सायद त्यसैले होला मनले घर र परिवारसँगको मिलन सम्झिए पनि आफूलाई सम्हाल्दै धेरै आफ्नो धर्म निभाइरहेका छन्। अझ स्वास्थ्यकर्मीहरू त दशैंमा परिवार भन्दा बाहिर रहे पनि आफ्ना कारणले धेरै परिवारको अनुहारमा खुसी देख्न पाउँदा नै सन्तोक मिल्ने गरेको भन्दै आफूलाई सान्त्वना पनि दिने गर्दछन्।
नै हो। अब हामीहरूले पहिलेदेखि नै अब नर्स भएपछि अब आफूले होइन चाडपर्व भुलेर भए पनि हामीले आफ्नो काम चाहिँ गर्नुपर्छ। हामीलाई यो खुसी लागेको छ, किनभने धेरै मानिसहरूले धेरै प्रब्लमहरू होइन फेस गरेर आएका हुन्छन्। उनीहरूलाई अब हामीहरूले यसरी केयर गर्दाखेरि खुसी हुन सक्छन्। अब हामी एक परिवार जसरी काम गर्न पाएका छौँ, त्यसमा हामीलाई धेरै गर्व लाग्छ, खुसी लाग्छ।
मन दुखी बनाएर घरबाट हिँडे पनि अस्पताल आएपछि उमङ्ग थपिने चिकित्सक आफै स्वीकार्छन्। बिरामीका बीचमा बसेर उनीहरूको घाउमा मलहम लगाउन पाउँदा स्वास्थ्यकर्मी पनि खुसी नै हुने गर्दछन्। तर परिवारको याद नआउने भने कदापि होइन।
र खास गरेर अहिले कस्तो भने बिदा हामीले अब केही त मिलाएका हुन्छ, जस्तो ड्युटी अलिकता डबल ड्युटी गरेका हुन्छन्, कसैले बिहानदेखि साँझसम्म पनि ड्युटी गरेका हुन्छन्, मेडिकल अफिसरले 24 घन्टै ड्युटी गरेर पनि मेकअप गरेका हुन्छन्। अब त्यो कस्तो हो भने कोही बिदामा बस्ने, कोही काम गर्ने, कन्टिन्यू एउटैजना बिदामा बस्न पनि मिल्दैन। त्यसले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा लागिसकेपछि एकले अर्काको समस्या बुझेर आलो पालो गरेर काम गर्ने हो, उहाँले त्यो रूपले गर्नुभएको छ।
स्वास्थ्यका कारण परिवारसँग नभई अस्पतालमा दिन बिताइरहनुको पीडा बिरामीसँग पनि छ। तर आफ्नो घर परिवार नभनी रात दिन चाडपर्वमा पनि सेवामा किञ्चित विचलित नभई स्वास्थ्यकर्मीले दिइरहेको सेवाप्रति बिरामी र बिरामीका आफन्त पनि दङ्ग छन्।
अस्पताल अनि परिवार स्वास्थ्य कर्मीको लागि परिवार शब्द जस्तै बनेका छन्। हस्पिटलमा बिरामीको सेवा गर्नु र उनको परिवारसँग बसेर रमाइलोसँग दशैं मनाउनु उनको लागि उडिसर भएको छ। न्यूज 24 टेलिभिजनको लागि रूपन्देहीबाट कृष्ण पाण्डेको रिपोर्ट।